तपाईहरुलाई हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा स्वागत छ। 24 घण्टा ताजा समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। र भिडियो हेरिसकेपछि तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मलेसियाको राजधानी क्वालालम्पुरमा एक नेपाली कामदारमाथि आफ्नै सुपरभाइजरले निर्घात कुटपिट गरेपछि मलेसिया स्थित नेपाली दूतावासले चासो देखाएको थियो। दूतावासले सेक्युरिटी गार्डलाई कुटपिट गरेको भन्दै सामाजिक सञ्जालमा आएको भिडियोका सम्बन्धमा थप विवरणहरू प्राप्त भएको भन्दै विज्ञप्ति जारी गरेको छ। उक्त भिडियो बारेमा 30 जुलाईको मध्यरातमा दूतावासमा जानकारी आउनासाथ दूतावासले सुरक्षा गार्ड सम्बन्धी सेवा उपलब्ध गराउने कम्पनीहरूको छाता संगठन PIKM लाई खबर गरी सत्य तथ्य बुझ्न अनुरोध गरेको थियो। PIKM ले 31 जुलाईको बिहान प्रहरीमा उजुरी दर्ता गर्यो भने दूतावासले त्यस सम्बन्धी सूचना उपलब्ध गराउन सबैमा आह्वान गर्यो। जारी विज्ञप्तिमा भनिएको छ, दूतावासले आह्वान गरे अनुसार उक्त घटनाका पीडित र पीडक दुवैजना दूतावासको सम्पर्कमा आउनुभयो। दुवैजना नेपाली नागरिक भएको पुष्टि भएको छ। पिटाई खाने मान्छे नवलपरासीको इस्लाम हुसेन र पिट्ने मान्छे कपिलवस्तुका रामगोपाल मोराउ स्थायी बासिन्दा भएको दूतावासले जनाएको छ। मलेसियाको अध्यागमन कानुन अनुसार पीडित र पीडक दुवैजना मलेसियामा अवैधानिक अवस्थामा रहेको दूतावासको विज्ञप्तिमा उल्लेख छ। उनीहरूले भिडियोमा देखिएको घटना 7 जुलाई 2020 को बिहान करिब 10 बजे क्वालालम्पुरमा रहेको M3 मलमा भएको दूतावासलाई जानकारी गराएका छन्। पीडित सेक्युरिटी गार्ड र पीडक सुपरभाइजरको रूपमा कार्यरत रहेका थिए। राजदूतावासको सम्पर्कमा आएका दुवैजनाले उक्त भिडियोमा देखिने पात्र आफूहरू नै रहेको कुरा स्वीकार गरेको दूतावासले जनाएको छ। पिट्ने मान्छे रामगोपाल मोराउ सोमबार नै स्वेच्छाले मलेसियन प्रहरी समक्ष उपस्थित भएका छन्। वाङ्सामाजु प्रहरी स्टेसनले गर्ने दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।